पकाउनु पर्ने तेल बाँकी छ। हेर्नुहोस्, मेरो बाबुले मासु काट्दैछ। डर लाग्छ तिमीलाई हो? टोक्दैन के? पानी तताएर रेडी गरिसकेको छ बाबुले। मासु बनाउने। बाबु उठ, हेर यसरी सुतिरहेछ है। कुखुरा काट, अब मासु बना भनेको सुतेछ कि नाटक गरिरहेछ, हेर है त। उठ उठ उठ। मेरो छोराले कुखुरा ल्याइसकेको छ, रेडी छ। देखाउ त कस्तो छ, अगाडि देखाउ न। डर लाग्छ तिमीलाई हो? टोक्दैन के? टोक्छ कि भन्ने डरमा छ क्या छोरो। चाल्नुपर्छ तर यसो चोपालो बाबु। मैले यो निकाल्दैछु। जानेको छैन, त्यही पनि आज काटिदेऊ नि त भनेको, काट्ने प्रयास गर्दैछ। बाबुले काट्दैछ मासु, हेरौँ कस्तो गरेर काट्छ है। आउने त रहेछ, यहाँले काटिरहेको छ है, प्रयास गर्दैछ, प्रयास गरिरहेको छ। यसरी काटिरहेको छ, काट्दैछ। मेरो छोराले प्रयास गर्दा गर्दा यसरी काटिरहेछ राम्रोसँग है त। राम्रै काटेछ है। ल यसलाई राखिदेऊ ल।
मम्मी, सेल हालेर सकाउनु भयो?
सकिएन बाबु, अब मैले यति पकाइसकेँ। मैले पकाइरहेको छु, यति पकाएछु, अझै बाँकी छ पकाउनु पर्ने।
राम्रो।
अब मैले यहाँ आगो ढिलो भयो कि मलाई आगोमा बोलेर परेसान गरिसकेँ।
कारण चाहिँ आउनुहुन्छ त नि।
यो के गर्ने यसलाई? यसको बियाँ हाल्नुपर्छ। खानु त जाऊ। प्याज काट्दैछु। अब प्याज काटिसकेको छु। टमाटर के हो कि यस्तो काँचो जस्तो है, काँचो टमाटर पकायो कि जस्तो लाग्यो होइन बाबु? सुप बनाउँदैछु म आज। लोकल जस्तै हो यो, त्यसैले म सुप बनाउँदैछु। ए बाबुको लेग पिस मैले यसलाई निकालेर फेरि फ्राई गर्छु भनेको। यो पनि मेरो बाबुकै लेग पिस बनाउनु पर्ने। मासु रेडी भइसक्यो। अब म थोरै धनियाँ राखिदिन्छु। हाम्रो सुप सायद रेडी भइसकेको छ है। यसरी हाम्रो मासु रेडी भइसक्यो। अब हामीले भात पकाउन बाँकी छ। भात पाक्यो भने टक्क खाएर खाने हो। हाम्रो मासुको रेडी भइसक्यो। अब भात पाक्छ। यहाँ हाम्रो कद्दु पाक्दैछ। ल त है, हेरेर कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। भात हाल्दैछु, तातो तातो भात
बा मम्मी बा।
अनि मासुको सुप तातो तातो। अनि अब मलाई खुट्टा मनपर्छ, त्यसैले मैले खुट्टा हालिरहेको छु। मेरो बाबुलाई मासु मनपर्छ, मलाई खुट्टा, त्यसैले मैले ल तातो तातो सुप अनि भात हामी खायौँ। ल तातो तातो सुप, जाडो दिनमा मासुको सुप तातो खानुपर्छ। बाबुले के देखाउँदैछ?